मध्याह्न 12 बजेको प्रकृति समय सन्देश।
नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। काठमाडौँमा प्रहरीको अपरेसन सेफ्टी, गुण्डागर्दीमा संलग्न तथा विमानस्थलमा हैरानी दिने पक्राउ। पोखराको फेवाताल छेउछाउका संरचनामा डोजर चल्यो। पूर्वका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण, 85,000 कुखुरा नष्ट। इलामको सन्दकपुरमा तेस्रो रेड पाण्डा महोत्सव आयोजना, वन, वन्यजन्तु र प्रकृतिको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य। इरान युद्धमा अहिलेसम्म 13 जना अमेरिकी सैनिकको ज्यान गएको पुष्टि, 365 जना घाइते। र आइपीएल क्रिकेटमा आज दिल्ली र मुम्बई तथा गुजरात र राजस्थान खेल्दै। नेपाल खबरमा अब पूरा खबर। काठमाडौँमा प्रहरीले अपरेसन सेफ्टी सञ्चालन गरेको छ। त्यसक्रममा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा गुण्डागर्दीमा संलग्नहरू पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार प्रहरीले गैराती अपरेसन सेफ्टी चलाएर बौद्धमा श्याम लामा समूहमा रहेर गुण्डागर्दी गर्दै आएका डिम्पल भनिने प्रवीण तामाङलाई पक्राउ गरेको हो। यस्तै काठमाडौँको कलङ्की बाफल क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा बिर्जु महर्जन, कलङ्कीकै bus ticket counter petrol pump क्षेत्रमा सुजन कार्की, सिउचाटार क्षेत्रमा सरू हुमागाई, बौद्ध क्षेत्रमा विकी लामा लगायत पक्राउ परेका भट्टराईले बताउनुभयो। यस्तै त्रिभुवन विमानस्थल क्षेत्रमा यात्रुलाई दुःख र हैरानी दिने 18 जना पनि पक्राउ परेका छन्। कास्कीको पोखरा महानगरपालिकाले फेवाताल छेउछाउमा बनाइएका संरचना भत्काउन थालेको छ। महानगरले आज बिहानैदेखि डोजर लगाएर फेवाताल छेउछाउका टहरा भत्काउन सुरु गरेको हो। अतिक्रमण हटाउने अभियान अन्तर्गत अहिलेसम्म 30वटा भन्दा धेरै टहरामा डोजर लगाएर भत्काएको महानगरले जानकारी दिएको छ। महानगरले डोजर चलाएपछि केही स्थानीय बासिन्दा र व्यवसायीले विरोध पनि जनाएका छन्। प्रभावित बासिन्दा र व्यवसायीले सडक अवरुद्ध गरेका छन्। यसअघि संघीय सरकारको चैत 13मा बसेको मन्त्रीपरिषद बैठकले फेवातालमा भएको अतिक्रमण हटाउने कार्यलाई 100 काम कार्यसूचीमा उल्लेख गरी निर्णय समेत गरेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अदालतको आदेश कार्यान्वयन गर्न अनधिकृत संरचना हटाएको बताउनु भएको छ। बर्ड फ्लूको संक्रमण देखिएपछि कोशी प्रदेशको 3वटा जिल्लामा झण्डै 85,000 कुखुरा नष्ट गरिएको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवका अनुसार बर्ड फ्लू H5N1 को संक्रमण पुष्टि भएका 3 जिल्लाका 22 व्यावसायिक फार्ममा कुखुरा नष्ट गरिएको हो। कोशी प्रदेशको 14 जिल्लामध्ये झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। वरिष्ठ पशु विकास अधिकृत डाक्टर यादवका अनुसार मोरङका 8, झापाका 2 र सुनसरीका 12 फार्ममा बर्ड फ्लूको संक्रमण देखिएको हो। 70,000 लेयर्स, 7,000 बोइलर प्यारेन्ट, 1,000 बोइलर, 4,000 चल्ला र 2,325 स्थानीय जातका कुखुरा नष्ट गरिएको विवरण छ। कुखुरासँगै 57 हाँस, 2,27,000 अन्डा र 28,000 किलो दाना नष्ट गरिएको उहाँले बताउनुभयो। बर्ड फ्लूको संक्रमण थप फैलन नदिन निर्देशनालयले फार्म वरपरको क्षेत्रमा उच्च सतर्कता अपनाउँदै पंक्षीजन्य वस्तुको आयात निर्यातमा रोक लगाएको छ। विभागले संक्रमित क्षेत्रबाट पंक्षी तथा पंक्षीजन्य वस्तुको ओसार पसारमा पूर्ण रोक लगाउँदै अन्य जिल्लामा पनि निगरानी बढाएको जनाएको छ। इलामको सन्दकपुर गाउँपालिकामा तेस्रो संस्करणको रेड पाण्डा महोत्सव आयोजना गरिएको छ। लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हिजोदेखि रेड पाण्डा महोत्सव सुरु भएको हो। सन्दकपुर गाउँपालिकाले महोत्सव आयोजना गरेको हो। महोत्सवमा पर्यटकले आदिवासी जनजातिको संस्कृति, सिमसार, पोखरीहरू, प्राकृतिक सुन्दरता, विश्वको अग्लो सगरमाथासहित विभिन्न हिमश्रृङ्खला, सयौं प्रजातिका चरा, रेड पाण्डा सहितका लोपोन्मुख वन्यजन्तुको अध्ययनसँगै पदयात्रा गर्न पाउनेछन्। वन, वन्यजन्तु र प्राकृतिक वातावरणको माध्यमबाट पर्यटन प्रवर्धन गर्न सन्दकपुरले वार्षिक क्यालेन्डर अनुसार महोत्सव आयोजना गरेको सन्दकपुर गाउँपालिकाका अध्यक्ष तुलाराम गुरुङले बताउनुभयो। महोत्सवमा नेपाल र भारतका पर्यटन व्यवसायी सहभागी छन्। महोत्सव पर्सि सोमबारसम्म चल्नेछ। सन्दकपुरमा रेड पाण्डा हेर्न पर्यटक पुग्ने गरेका छन्। रेड पाण्डा हिमाली क्षेत्रमा विचरण गर्ने विश्वकै दुर्लभ स्तनधारी प्रजाति हो। यसलाई हार्वे, रातो पाण्डा, पुणे, कुडो उपनाम लगायतले चिनिन्छ। रेड पाण्डा भुटान, चीन, भारत, म्यानमार र नेपालमा मात्र।
पाइन्छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा कलाकार सागर लम्साल बले पक्राउ, औषधि पसल र थोक विक्रेतालाई कुशल फार्मेसी अभ्यास मापदण्ड पालना गर्न विभागको निर्देशन लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
40 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले काठमाडौँमा प्रहरीको अपरेसन सेफ्टी, गुण्डागर्दीमा संलग्न तथा विमानस्थलमा हैरानी दिने पक्राउ, पोखराको फेवाताल छेउछाउका संरचनामा डोजर चल्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। काठमाडौँको बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले पुष्टि गरेको छ। लम्साललाई अमेरिकामा रहँदै आएकी एक युवतीले बलात्कारको आरोप लगाएकी छन्। एक वर्ष अघि अमेरिकामै लम्सालले बलात्कार गरेको ती युवतीको आरोप छ। पक्राउ परेका लम्सालसँग थप सोधपुछ र आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। औषधि व्यवस्था विभागले औषधि बिक्री वितरण तथा भण्डारणलाई व्यवस्थित, सुरक्षित र गुणस्तरीय बनाउन कुशल फार्मेसी अभ्यास तथा कुशल भण्डारण तथा वितरण अभ्यास अनिवार्य रूपमा पालना गर्न आग्रह गरेको छ। सूचना मार्फत विभागले औषधि बिक्री वितरण संहिता 2080 कार्यान्वयनमा रहेको जानकारी दिँदै नयाँ थोक तथा खुद्रा पसलको हकमा तोकिएका मापदण्ड अनुसार पूर्व तयारी पूरा गरी प्रमाणीकरणका लागि आवेदन दिनुपर्ने जनाएको छ। नयाँ दर्ता हुने फार्मेसी तथा थोक पसलेले संहितामा उल्लेखित सबै मापदण्ड पूरा गरेपछि मात्र दर्ता प्रक्रिया अघि बढ्ने विभागले जनाएको छ। साथै पहिले नै सञ्चालनमा रहेका पसलेहरूले क्रमशः सबै मापदण्ड पालना गर्नुपर्ने उल्लेख छ। विभागका अनुसार संहिताको पालना नगरेमा औषधि ऐन 2035 तथा प्रचलित कानून अनुसार कारबाही हुनेछ। अब विदेशको खबर। इरान युद्धमा अहिलेसम्म 13 अमेरिकी सैनिकको ज्यान गएको पुष्टि भएको छ। अमेरिकी रक्षा विभागको मुख्यालय पेन्टागनले इरान युद्धका क्रममा 13 जना सैनिकको ज्यान गएको पुष्टि गरेको हो। सार्वजनिक विवरण अनुसार अमेरिका, इजरायल र इरानबीच युद्ध सुरु भएको गएको फेब्रुअरी 28 तारिख यता अहिलेसम्म 365 अमेरिकी सैनिक घाइते भएका छन्। यसैबीच इरानी सेनाले पछिल्लो पटक 2 अमेरिकी लडाकु विमान खसालेको दावी गरेको छ। देशको दक्षिण पश्चिम क्षेत्रमा एउटा र हर्मुज क्षेत्रमा अर्को विमान खसालेको इरानको दावी छ। ती विमानमध्ये A-10 का चालक दुर्घटनापछि सुरक्षित रहेको तर F-15 का पाइलटको अवस्था अझै थाहा हुन नसकेको सुरक्षा स्रोतलाई उद्धृत गरी न्युयोर्क टाइम्सले जनाएको छ। अहिलेसम्म अवस्था थाहा हुन नसकेका चालकको खोजी भइरहेको खबरमा उल्लेख छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। नेपाली समयअनुसार दिउँसो 3:45 बजे दिल्लीमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स तथा बेलुका 7:45 बजे अहमदाबादमा गुजरात टाइटन्स र राजस्थान रोयल्सले खेल्दैछन्। आफ्नो पहिलो खेलमा दिल्लीले लखनौलाई तथा मुम्बईले कोलकातालाई समान 6 विकेटले हराएका थिए। त्यस्तै गुजरात पहिलो खेलमा पन्जाब किङ्ससँग 3 विकेटले पराजित भएको थियो भने राजस्थानले चेन्नई सुपर किङ्सलाई 8 विकेटले हराएको थियो। IPL क्रिकेटमा हिजो भएको खेलमा पन्जाबले चेन्नईलाई 5 विकेटले हरायो। चेन्नईको यो लगातार दोस्रो हार तथा पन्जाबको दोस्रो जित हो। IPLमा 10वटा टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। काठमाडौँमा प्रहरीको अपरेसन सेफ्टी, गुण्डागर्दीमा संलग्न तथा विमानस्थलमा हैरानी दिने पक्राउ, पोखराको फेवाताल छेउछाउका संरचनामा डोजर चल्यो।
पूर्वका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा बर्ड फ्लूको संक्रमण, 85,000 कुखुरा नष्ट। इलामको सन्दकपुरमा तेस्रो रेडपाण्डा महोत्सव आयोजना, वन्यजन्तु र प्रकृतिको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्य। इरान युद्धमा अहिलेसम्म 13 जना अमेरिकी सैनिकको ज्यान गएको पुष्टि, 365 जना घाइते। र आइपीएल क्रिकेटमा आज दिल्ली र मुम्बई तथा गुजरात र राजस्थान खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।